सबैजना जयमसीह।
जयमसीह।
सन्चै हुनुहुन्छ?
आमेन।
साँच्चै हामी परमेश्वरका छोराछोरी, शरीरमा हामी कति कमजोर दुर्बल छौँ होला, तर आत्मामा परमेश्वरले हामीलाई सामर्थ्य दिनुभएको छ र उहाँको सेवा गर्ने अवसर यसरी परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी गुरुबालाई धन्यवाद र सञ्चालकज्यूलाई पनि धन्यवाद, यो समय यसरी दिनुभयो। अनि परमेश्वरलाई पनि धन्यवाद, अनि म माथि र हामीमाथि यसरी अनुग्रह राख्नुभएको छ। अनि आजको वचनको समय यसरी थोरै समय मैले पाएको छु। अनि यो समयलाई हामी खेर नफालिकन सदुपयोग गर्नेछौँ र परमेश्वरको वचनबाट हामी केही सिक्नेछौँ। परमेश्वरले आज हामीलाई कसरी आफ्नो प्रेम पत्र लेखेर पठाउनु भएको छ अनि कसरी उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ र आफ्नो वचनबाट बुझाउन चाहनुभएको छ। यो समय हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र की भर्सको रूपमा हामी यहाँ हेर्नेछौँ मलाकी 3 अध्यायको 16 देखि 18 पदसम्म। मलाकी 3 अध्याय 16 पददेखि 18 पदसम्म पाउनुहुनेले पढिदिनु भए हुनेछ।
16 पद, तैँले
मलाकी।
16 पद। तब परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। 17 पद। अनि जुन दिन म उनीहरूलाई आफ्नो निज धन तुल्याउनेछु, त्यस दिन उनीहरू मेरा हुनेछन्, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ, त्यसरी नै म तिनीहरूलाई टिठ्याउनेछु। 18 पद। तब तिनीहरू फर्कनेछन् र धर्मी र दुष्टको बीचमा अनि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेहरूको बीचमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ। आमेन।
आमेन।
धन्यवाद। बिनाले अघि प्रार्थना गर्नुभएको छ। फेरि पनि हामी सुन्न र बोल्नको निम्ति परमेश्वरको सहायता राखिदिनु भएको होस् भनेर म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु कृपालु प्रभु महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। यो समय सुन्दर अवसर हामी तुच्छलाई तपाईँ परमेश्वरले दिनुभयो। हप्ता दिनभरि तपाईँ परमेश्वर हाम्रो साथमा रहिदिनु भयो। हाम्रो शरीरको हरेक अवस्थाहरूको सुरक्षा तपाईँ परमेश्वरले गर्नुभयो। हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो विश्वासी जन साथै हाम्रो विश्वासको सुरक्षा तपाईँ परमेश्वरले गरिकन आजको विश्राम दिन फेरि पनि हामीलाई दिनुभएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ र यो वचनको समय यो तुच्छलाई तपाईँ परमेश्वरले दिनुभएको छ। हे प्रभु, म त मानिस हुँ, संसारमा छु, शरीरमा छु अनि कति कुरा जान्दिनँ, बुझ्दिनँ। हे प्रभु, तपाईँको वचन बोल्ने योग्यको म छुइनँ, तर तपाईँ परमेश्वरको पवित्र आत्माको सामर्थ्य ममा राखिदिनुहोस् र मेरो ओठ मार्फत तपाईँ परमेश्वर आफै भएर बोल्नुभएको होस् आफ्नो छोराछोरीसँग। वचन बुझ्नको निम्ति म हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदयका कान अनि कानका ढोकाहरू तपाईँ परमेश्वरले खोलिदिनु भएको होस् भनी प्रार्थना गर्दछौँ र बोल्नको निम्ति यो तुच्छमा तपाईँको अनुग्रह राखिदिनु भएको होस्। जसै हामी वचन सुन्छौँ प्रभु, आज बुझ्न र व्यवहारमा पालन गर्नको निम्ति म हामी प्रत्येकलाई तपाईँले सहायता र सामर्थ्य दिनुहोस् र तपाईँको उपस्थितिले हामीलाई ढाक्नु भएको होस्। हाम्रो वचनलाई बाधा पुर्याउनु खोज्ने दुष्टका सबै शक्तिहरू, अन्धकारका शक्तिहरूलाई तपाईँले नष्ट गर्नुभएको होस् प्रार्थना गर्दछौँ प्रभु, तपाईँले दया गर्नुहोस्।
येशू।
तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी वचन सुन्ने र सुनाउने दुवैतर्फ तपाईँ परमेश्वर भइकन हाम्रो बिचमा तपाईँको उपस्थिति चाहन्छौँ, येशू प्रभुको नाममा।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी आजको वचनको टपिक्स चाहिँ मैले परमेश्वरले गर्नुहुने सहायता भनेर राखेको छु। अनि परमेश्वरले हामीलाई कसरी सहायता गर्नुहुन्छ, हामी सबैलाई थाहा छ कि परमेश्वरले हाम्रो आफ्नो जीवनमा व्यक्तिगत रूपमा हामीले हेर्ने हो भने चाहिँ हामीलाई सबै अवस्थाहरूमा सहायता गर्नुभएको छ। कसैलाई रोगबाट चङ्गाइ गरेर सहायता गर्नुभएको छ परमेश्वरले, कसैले आफ्नो चङ्गाइकर्ता भनेर परमेश्वरलाई चिन्छन्, कसैले आफ्नो हाम्रो सृष्टिकर्ता भनेर परमेश्वरलाई चिन्छन्, साथै कसैले चाहिँ हामीलाई सहायता गर्नुहुने, हामीलाई जुटाउनुहुने भनेर, र कसैले चाहिँ सर्वशक्तिमान परमेश्वर भनेर, अनि आफ्नो आफ्नो बुझाइ अनुसार चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभए अनुसार हामीले त्यसरी बुझेका हुन्छौँ। र आज चाहिँ हामी कसरी परमेश्वरले हामीलाई सहायता गर्नुहुने रहेछ भनेर अनि हामी छुट्टै रूपमा बुझ्नेछौँ। हामीले पढिरहेको वचनहरू, हामीले बुझेको कुराहरू, हामीले जानेको कुराहरू नै हुन् र त्यसैलाई नै हामी एकपल्ट फेरि पनि दोहोऱ्याउनेछौँ। र मैले यहाँ की भर्सको रूपमा चाहिँ मलाकी 3 अध्यायको 16 देखि 18 पदसम्म लिएँ।
अनि यहाँ लेखिएको छ यसरी 16 पदमा, तब परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। आमेन।
आमेन।
साँच्चै नै परमेश्वरको डर नमान्नेहरूले चाहिँ परमेश्वरको वास्ता गर्दैनन्। जेसुकै होस् जस्तोसुकै होस् भन्ने उनीहरू वास्ता नगरिकन बस्छ। तर जतिले परमेश्वरको डर मान्छन्, जतिजना परमेश्वरको डरमा रहने हुन्छ, उनीहरूले चाहिँ परमेश्वरको कुरा गरिरहेको हुन्छ। अनि यी कुराहरूलाई परमेश्वरले ध्यान दिएर सुन्नुभएको कुराहरू हामी बुझ्दछौँ। अनि यहाँ परमेश्वरले वचनमा त्यो भन्नुभएको छ। र अनि परमेश्वरको डर मान्नेहरूले गर्नुभएको कुरा अनुसार चाहिँ त्यो चाहिँ एउटा पुस्तकमा लेखियो, जुन चाहिँ सम्झनाको निम्ति अन्तिमसम्म रहिरहोस् भनेर लेखिएको कुराहरू छ। अनि त्यहाँ चाहिँ त्यो पुस्तकमा चाहिँ के लेखियो भन्दाखेरि 17 पदमा लेखिएको छ, अनि जुन दिन म उनीहरूलाई आफ्नो निज धन तुल्याउनेछु त्यस दिन उनीहरू मेरा हुनेछन्, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ त्यसरी नै तिनीहरूलाई टिठ्याउनेछु। आमेन। अनि त्यो पुस्तकमा लेखिएको कुरा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो डर मान्नेहरूलाई, जसले मेरो डर मानेर मेरो कुरा गरिरहेका छन्, मेरो सेवामा लागिरहेका छन्, उनीहरूलाई चाहिँ म निज धन तुल्याउनेछु। निज धन भनेको चाहिँ आफ्नो पैतृक सम्पत्ति, जुन चाहिँ आफ्नो मात्रै हुन्छ, कसैलाई बाँड्नु पर्दैन, कसैलाई दिनु पर्दैन, अनि कसैलाई छुट्याउनु नपर्ने त्यो धनलाई चाहिँ हामी निज धन, आफ्नै धन भनेर अनि बुझ्दछौँ। अनि परमेश्वरले हामीलाई त्यस्तै बनाउनु भएको छ। यदि हामी परमेश्वरको डर मान्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको निज धन तुल्याउनु हुने रहेछ र त्यही दिन चाहिँ उहाँ हाम्रो हुनुहुने रहेछ। त्यही दिन उनीहरू मेरा हुनेछन्। यदि हामी परमेश्वरका हुन्छौँ, उहाँको डर मान्छौँ भने परमेश्वर हाम्रो हुनुहुने रहेछ। परमेश्वरले आफ्नो वचनमा यही भन्नुभएको छ।
आमेन।
अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ त्यसरी नै म तिनीहरूलाई टिठ्याउनेछु। आमेन।
आमेन।
अनि हामी मानिस हौँ, संसारमा छौँ भने हामी पनि आफ्नो छोराछोरी, आफ्नो आफन्तहरू आफूले जन्म नदिए तापनि हामीमा त्यो प्रेम भएको कारण हामी जसरी आफ्नो सेवा गर्नेलाई टिठ्याउँछौँ, वास्ता गर्छौँ, उनीहरूको आवश्यकता हेरिदिन्छौँ र उनीहरूलाई चाहिने कुराहरू हामी दिन्छौँ र उनीहरूलाई गर्नुपर्ने सहायता जसरी हामी गर्छौँ त्यसरी नै परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुने रहेछ। यदि हामीले परमेश्वरमा रह्यौँ र उहाँको सेवा गऱ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई टिठ्याउनु हुने रहेछ। परमेश्वरले आफ्नो वचनमा यसरी भन्दै हुनुहुन्छ, तब तिमीहरू फर्कनेछौ र धर्मी र दुष्टको बीचमा अनि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बीचमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ। आमेन।
आमेन।
अनि हामीले थाहा पाउँछौँ कि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बीचमा चाहिँ के भिन्नता हुने रहेछ भने परमेश्वरको डर मान्नेहरू र उहाँको सेवा गर्नेहरूलाई चाहिँ परमेश्वरले निज धन, आफ्नै धन तुल्याउनु हुने रहेछ र उहाँले टिठ्याउनु हुने रहेछ। तर परमेश्वरको सेवा नगर्नेहरूमा चाहिँ यी कुराहरू हुँदैनन्, किनकि परमेश्वरको वचनले नै यसरी भन्नुभएको छ। अनि परमेश्वर हामीलाई कसरी सहायता गर्नुहुने रहेछ भन्दा चाहिँ उहाँले उहाँको सेवा गरेको खण्डमा, उहाँमा रहेको र उहाँको डर मानेको खण्डमा चाहिँ आफ्नै निज धन तुल्याएर, आफ्नै छोरा, आफ्नै सन्तान बनाएर र टिठ्याउनु भएर चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुने रहेछ। परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ। र कसरी हामी निज धन, उहाँले कसरी हामीलाई निज धन तुल्याउनु भएको छ र के कारणले चाहिँ, किन चाहिँ हामीलाई उहाँले टिठ्याउनु भएको छ त हामी यो वचनलाई हेर्नेछौँ। हामी मलाकी 3 अध्यायलाई नै हामी हेर्नेछौँ। मलाकी 3 अध्यायको 6 र 7 पदलाई पनि हामी पाउनुहुनेले पढिदिनु भयो हुन्छ।
6 पद, किनभने म परमप्रभु हुँ, म बदली हुँदिन। यसैले हे याकूबका छोराहरू हो, तिमीहरू नाश भएनौ। तिमीहरूका पिता पुर्खाहरूका समयदेखि नै तिमीहरू मेरा नियमहरूबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। म कहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, हामी कुन कुरामा फर्कौँ? आमेन।
आमेन। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई कसरी आफ्नो निज धन तुल्याउनु हुने रहेछ र टिठ्याउनु हुने रहेछ भन्दाखेरि चाहिँ हामी मानिस हौँ अनि परमेश्वरको वचन कतिपल्ट हामी पालन गर्न सक्दैनौँ अनि समय समयमा हामी सेकेन्ड सेकेन्डमा चुकेका हुन्छौँ। तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले भन्नुभएको छ 6 पदमा, म परमप्रभु हुँ, म बदली हुँदिनँ। साँच्चै उहाँ बदली नहुनु भएको कारण नै हामीलाई उहाँले निज धन तुल्याउनु भएको छ। यदि उहाँ हामीले गरेको कार्यको कारण, हामीले गरेको हाम्रो सोच विचार अनि हाम्रो योजनाहरूको कारण उहाँ बदली हुनुभएको भए हामी चाहिँ उहाँको निज धन हुन पाउने थिएनौँ र उहाँले हामीलाई चिठाउनु हुने थिएन। तर उहाँ बदली नहुनु भएको कारण चाहिँ उहाँले हामीलाई टिठाउनु भएको छ। र हामीहरू चाहिँ वचनमा लेखिए अनुसार यसैले हे याकूबका छोराहरू हो, तिमीहरू नाश भएनौ। परमेश्वर बदली नहुनु भएको कारण हामीले गरेको पाप र अधर्म हामीलाई क्षमा गर्नुभयो र हामी चाहिँ नाश हुन पाएनौँ, परेनौँ। यसरी परमेश्वरले हामीलाई टिठाउनु भएको छ। 7 पदमा लेखिएअनुसार तिमीहरूका पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरा नियमहरूबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। म कहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। आमेन। साँच्चै नै जसरी हाम्रा पिता पुर्खाहरूले परमेश्वरलाई त्यागे अनि उहाँदेखि टाढा भए, सृष्टिदेखि नै जसरी परमेश्वरको नियम विरुद्ध हुने कुराहरू भए, त्यति हुँदाखेरि पनि परमेश्वरले चाहिँ हामीलाई त्याग्नु भएको छैन। किनकि उहाँ हिजो आज र सदा सर्वदा एक समान रहनुहुने परमेश्वर, बदली नहुनुहुने परमेश्वर हुनुभएको कारण हामीले आजसम्म दुःख भोग्नु परेको छैन र हामीले मृत्यु भोग्नु परेको छैन र हामी नाश हुनु परेको छैन। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, यति हुँदाहुँदै पनि तिमीहरू म कहाँ फर्क, मैले तिमीहरूलाई टिठ्याएको छु, मैले तिमीहरूलाई निज धन तुल्याएको छु र तिमीहरूलाई नाश गरेको छैन। अझै पनि समय छ, तिमीहरू म कहाँ फर्क भनेर परमेश्वरले भन्दै हुनुहुन्छ।
Amen.
उहाँले हामीलाई यसरी सहायता गर्नुभयो कि उहाँ कहिले पनि बदली हुनु भएन र सदैव हाम्रो साथमा रहिरहनु भएको छ। अनि परमेश्वरले आफ्नो वचनमा भन्नुभयो अनुसार अनि हामी कुन कुरामा फर्कौँ? अनि हामी त फर्किने त फर्किने, हामी परमेश्वरको सेवा गरिरहेका हुन्छौँ, उहाँको सङ्गति गरिरहेका हुन्छौँ, उहाँमा रहिरहेका हुन्छौँ हामीलाई लागे अनुसार, तरै पनि हामी कतिपल्ट चुकेका हुन्छौँ। अनि कुन कुरामा चाहिँ हामी फर्किनुपर्ने त? परमेश्वरले आफ्नो वचनमा भन्दै हुनुहुन्छ 7 पदमा लेखिए अनुसार हामी कुन कुरामा फर्कौँ? हाम्रो सोचाइमा, हामीले गरेको कार्यहरूको कारण पनि हाम्रो विचारमा पनि यी कुराहरू आउँछ। जब हामी वचन पढ्छौँ, हामी सुन्छौँ, अनि हामी त सबै गरिरहेको जस्तो लाग्छ, तर कुन कुरामा चाहिँ हामी फर्किनुपर्ने रहेछ भनेर पनि हामी हेर्नेछौँ। हामी यसको निम्ति यशैयाको वचनबाट हेर्नेछौँ। यशैया 55 अध्याय, यशैयाको पुस्तक 55 अध्यायको हामी 6 देखि 11 पदसम्म पाउनुहुनेले पढिदिनु भयो हुन्छ। यशैया 55 अध्यायको 6 पददेखि 11 पदसम्म।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार। दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ। त्यो हाम्रा प्रभु हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यसै गरी फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो मकहाँ रित्तै फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। आमेन।
Amen.
Amen.
परमेश्वरको छोरीलाई धन्यवाद भएको होस्, परमेश्वरले आशिष दिनुभएको होस्। हामी कुन कुरामा फर्किनु पर्ने रहेछ भन्दा चाहिँ परमेश्वरलाई भेटाउने कुराहरूमा चाहिँ हामी फर्किनु पर्ने रहेछ। किनकि हामी परमेश्वरलाई भेटाउने, उहाँको नजिक जाने कुराहरूमा चाहिँ हामी चुकिरहेका हुन्छौँ 6 पद अनुसार, र उहाँको खोजी गर्ने कुराहरूमा हामी फर्किनु पर्ने रहेछ। अनि परमेश्वर हाम्रो नजिक हुनुहुन्छ सदैव, किनकि उहाँ बदली नहुनुहुने भएको कारण हाम्रो छेउमा हुनुहुन्छ। यदि हामी कसैलाई प्रेम गर्छौँ, आफ्नो सन्तानलाई प्रेम गर्छौँ, आफन्तलाई प्रेम गर्छौँ भने हामी उनीहरूबाट कहिले पनि टाढा हुन चाहँदैनौँ। उनीहरूले जेसुकै गरोस्, उनीहरू मेरो सन्तान हो, उनीहरू हाम्रो आफन्त हो, उनीहरूले हामीलाई सहायता गर्छ, उनीहरू आफ्नै रगत हो भनेर जसरी हामी उनीहरूप्रति लागिरहन्छौँ, त्यसरी नै परमेश्वर पनि हामीतर्फ हुनुहुन्छ। हामी जेसुकै गरे तापनि, हामीले पाप अधर्म गरे तापनि, हामीले परमेश्वरलाई नखोजे तापनि उहाँ चाहिँ हाम्रो नजिकै हुनुहुन्छ। मेरो छोराछोरीले मलाई खोज्छ कि, म कहाँ फर्किन्छ कि र मेरो वास्ता गर्छ कि भनेर परमेश्वर चाहिँ हाम्रो नजिकै हुनुहुन्छ। र त्यतिखेर चाहिँ हामीले परमेश्वरलाई खोज्नुपर्ने रहेछ, उहाँमा रहनुपर्ने रहेछ र उहाँलाई पुकार्नुपर्ने रहेछ। परमेश्वरले आफ्नो वचनमा त्यही भन्दै हुनुहुन्छ, जबसम्म परमप्रभुलाई भेट्टाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर, उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार। 7 पद, दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसलाई दया देखाउनुहुनेछ। त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ। आमेन।
आमेन।
साँच्चै नै परमेश्वरले भन्दै हुनुहुन्छ, हाम्रो चाल, हाम्रो चलन, हाम्रो व्यवहार, हाम्रो विचारहरू चाहिँ हामीले त्याग्नुपर्ने रहेछ। जुन चालचलनहरू हामी संसारमा गर्छौँ, जुन विचारहरू हामी संसारको सोचाइले विचार गर्छौँ, जुन कामहरू हामी संसारको निम्ति भनेर गर्छौँ, ती कुराहरूबाट चाहिँ हामी फर्कनु पर्ने रहेछ। जुन कुराहरूले परमेश्वरको महिमा हुँदैन ती कुराहरू चाहिँ हामीले त्याग्नुपर्ने रहेछ र परमेश्वर कहाँ फर्किनु पर्ने रहेछ। किनकि परमेश्वर चाहिँ प्रशस्त गरी क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ, जसले हाम्रो अधर्महरू क्षमा गर्नुहुन्छ। यसरी 8 पदमा लेखिएअनुसार, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्।
आमेन।
साँच्चै नै हामी चाहिँ आफ्नो स्वार्थको लागि मात्रै हामी सोच्छौँ, विचार गर्छौँ र आफ्नो स्वार्थको लागि मात्रै हामी काम गर्छौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको विचारहरू चाहिँ मेरो विचार होइन र तिमीहरूको चाल चाहिँ मेरो चालहरू होइन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हाम्रो विचारहरूभन्दा, हाम्रो चालहरूभन्दा चाहिँ परमेश्वरको विचार र उहाँको चाल, उहाँको योजना चाहिँ धेरै नै ठुलो छ। जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्योभन्दा पनि उच्च परमेश्वरले हामीप्रति उहाँको विचार र उहाँको योजनाहरू चाहिँ राख्नुभएको छ। यसकारण हामीले चाहिँ हाम्रो विचार, हाम्रो योजनाहरू गर्दा चाहिँ परमेश्वरमा सुम्पेर र हाम्रो चालहरू, हाम्रो कार्यहरू गर्दा चाहिँ परमेश्वरलाई सोधेर मात्रै हामीले गर्नुपर्ने रहेछ। किनकि यदि हामी हाम्रो इच्छामा गर्छौँ भने चाहिँ त्यो काम त गर्छौँ, त्यो सफलता त हुन्छ, तर हामीले त्यसमा दुःख भोग्नुपर्ने कुरा हुन्छ। तर जब हामी परमेश्वरको मार्ग हेर्छौँ, उहाँमा फर्केर अनि उहाँलाई हेर्छौँ भने र उहाँलाई हेरेर उहाँलाई हाम्रो चालचलन, हाम्रो विचारहरू उहाँमा सुम्पेर हामी काम गर्छौँ भने चाहिँ त्यसमा चाहिँ हामीले अनन्तसम्म पाउने सफलता पाउँछौँ। परमेश्वरले आफ्नो वचनमा त्यही भन्नुभएको छ, किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी देओस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। आमेन। साँच्चै नै जब आकाशबाट पानी पर्छ अथवा हिउँ पर्छ अनि त्यो कुराहरूले चाहिँ जमिनलाई भिजाउँछ, त्यो चाहिँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको एउटा आशिष। अनि जब पानी पृथ्वीमा झर्छ, जुन बिउ वा रोपेको बिउ छरेको ठाउँमा पानी झर्छ, त्यो चाहिँ परमेश्वरले संसारको पृथ्वीको त्यो सिँच्नको निम्ति जसरी परमेश्वरले पानी दिनुभएको छ, त्यसै गरी पानी जस्तै परमेश्वरले चाहिँ हामीलाई तुल्याउनु भएको छ। उहाँले हाम्रो मुखमा चाहिँ आफ्नो वचनहरू राखिदिनु भएको कुराहरू परमेश्वरले भन्नुभएको छ। यदि हामी परमेश्वरमा रहन्छौँ र उहाँको वचन हामीमा रहन्छ र उहाँले हामीलाई सम्हाल्नु भएको छ भने चाहिँ हामी कहिले पनि त्यसमा असफलता पाउने रहेनछौँ। परमेश्वरले 11 पदमा त्यही नै भन्दै हुनुहुन्छ, जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरले चाहिँ हामीलाई सदैव सफलताको निम्ति नै चुन्नुहुने रहेछ। परमेश्वरले हामीलाई सदैव सफलताको निम्ति मात्रै उहाँको मार्गमा डोर्याउनु हुने रहेछ। तर परमेश्वरको मार्ग चाहिँ कतिपल्ट कठिनाइ हुन्छ। सफलतामा पुग्नको निम्ति कुनै पनि मानिसलाई सजिलो हुँदैन। सफलतामा पुग्न कुनै नै प्रकारको कठिनाइ चाहिँ त्यहाँनिर भोग्नै पर्ने हुन्छ। त्यस्तै गरी परमेश्वरले भन्दै हुनुहुन्छ, यदि ममा रह्यो र मेरो कुराहरू सुन्यो, मेरो चालचलन अनुसार जियो भने चाहिँ त्यसमा हामी कहिले पनि असफलता हुने रहेनछौँ। हामीले त्यसमा सफलता पाउने रहेछौँ, त्यो पनि अनन्तसम्मको सफलता। परमेश्वरले आफ्नो वचनमा यसरी नै भन्नुभएको छ। अनि हामी कसरी सफलता हुन्छौँ र केमा सफलता पाउँछौँ त हामीले यसको निम्ति पनि हामी यशैयाको पुस्तकलाई नै हेर्नेछौँ। हामी यशैया 42 अध्यायलाई हामी हेर्नेछौँ। यशैया 42 अध्यायको हामी 14 देखि 17 पदसम्म बाहुनहरूले पढिदिनु भएको छ।
परमप्रभुको सहायताको प्रतिज्ञा। धेरै समयदेखि म चुप लागेको छु, म चुपचाप बसेको छु र आफैलाई रोकेर राखेको छु। तर अब म प्रसुति वेदनामा परेकी स्त्री झैँ चिच्याउनेछु। म नाश पार्नेछु र ख्वाप्प निल्नेछु। म पहाडहरू र डाँडाहरू उजाड पार्नेछु र तिनीहरूका सबै घाँसपात सुकाइदिनेछु। अनि म नदीहरूलाई टापुहरू तुल्याइदिनेछु र तलाउहरू सुकाइदिनेछु। अनि म अन्धाहरूलाई तिनीहरूले नजानेका मार्गमा हिँडाउनेछु। म तिनीहरूलाई तिनीहरूले नजानेका बाटाहरूमा डोर्याउनेछु। म तिनीहरूका सामु अन्धकारलाई ज्योति र टेढामेढा कुराहरूलाई सोझो तुल्याउनेछु। यी कुराहरू म तिनीहरूका निम्ति गर्नेछु र तिनीहरूलाई त्याग्ने छैन। खोपिएका मूर्तिहरूमाथि भरोसा राख्नेहरू, ढालिएका मूर्तिहरूलाई तिमीहरू हाम्रा ईश्वर हौ भन्नेहरू पछि हट्नेछन्। तिनीहरू साह्रै लज्जित हुनेछन्। आमेन।
आमेन। परमेश्वरले आफ्नो छोरालाई वचन पढाइमा आशिष दिनुभएको होस्। साँच्चै परमेश्वरले हामीलाई कसरी सहायता गर्नुहुने रहेछ त? उहाँमा रहेको कारण, उहाँलाई खोजेको कारण र उहाँलाई पछ्याएको कारण, उहाँको विचार, उहाँको चालचलनलाई अनि याद गरेर उहाँमा रहेको कारण कसरी हामीलाई परमेश्वरले सहायता गर्नुहुने रहेछ भन्दा चाहिँ परमेश्वर आफ्नो वचनमा भन्दै हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, धेरै समयदेखि म चुप लागेको छु, म चुपचाप बसेको छु र आफैलाई रोकेर राखेको छु, तर अब म प्रसुति वेदनामा परेकी स्त्री झैँ चिच्याउनेछु, म नाश पार्नेछु र ख्वाप्प निल्नेछु, म पहाडहरू र डाँडाहरू उजाड पार्नेछु र तिनीहरूका सबै घाँसपात सुकाइदिनेछु। अनि म नदीहरूलाई टापुहरू तुल्याइदिनेछु र तलाउहरू सुकाइदिनेछु। अनि म अन्धाहरूलाई तिनीहरूले नजानेको मार्गमा हिँडाउनेछु, म तिनीहरूलाई तिनीहरूले नजानेका बाटाहरूमा डोर्याउनेछु। म तिनीहरूलाई तिनीहरूको सामु अन्धकारलाई ज्योति र टेढामेढा कुराहरूलाई सोझो तुल्याउनेछु। यी कुराहरू म तिनीहरूका निम्ति गर्नेछु र तिनीहरूलाई त्याग्ने छैन। आमेन। साँच्चै नै हाम्रो जीवनमा आइपरेका समस्याहरू चाहिँ परमेश्वर आजसम्म उहाँमा फर्किन्छ कि र उहाँमा रहन्छ कि भनेर परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। जसरी हामीले यशैयाको पुस्तकमा हेऱ्यौँ, 55 अध्यायको पुस्तकहरूमा पाठमा हामीले जसरी हेऱ्यौँ, त्यसै गरी हामी चाहिँ अब परमेश्वरमा फर्किनु पर्ने रहेछ। आजसम्म परमेश्वर हाम्रो निम्ति भनेर चुपचाप रहनु भएको छ र अब चाहिँ परमेश्वर चुपचाप नरहनु हुने कुराहरू परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्दै हुनुहुन्छ र हाम्रो पक्षमा रहनुहुने। जसरी प्रसुति वेदनामा परेको स्त्री चिच्याउँछ, जुन वेदना जुन पीडा उसलाई हुन्छ, त्यो पीडाले गर्दा जुन चिच्याहाट ऊबाट निस्किन्छ, त्यसै गरी परमेश्वर चाहिँ अब यो पीडाहरू सहन नसकेर, हामीलाई परेको पीडा, हामीमा रहेको दुःख कष्टहरू सहन नसकेर उहाँ चाहिँ चिच्याउनु हुने रहेछ। र हाम्रा पहाड रूपी ती समस्याहरू जुन डाँडाहरूले परमेश्वरको सेवा गर्नदेखि हामीलाई रोकेको थियो, जुन समस्याहरू थियो, त्यो चाहिँ अब परमेश्वरले सबै नै उजाड पार्नुहुने कुराहरू परमेश्वरले भनिदिन्छ। शैतानका सबै किल्लाहरू चाहिँ परमेश्वरले भत्काउनुहुने र दुष्टका सबै योजनाहरू चाहिँ परमेश्वरले नाश गर्नुहुने र साथै जसरी अन्धाले कुनै पनि मार्ग अथवा केही पनि देखेको हुँदैन, त्यसै गरी हामी पनि एक प्रकारले परमेश्वरको वचनदेखि चाहिँ हामी अन्धा भएका थियौँ।
Amen. Hallelujah.
उहाँको मार्गमा हिँड्नदेखि जसरी हामी अन्धा भएका थियौँ, उहाँको मार्ग हामीले देखेका थिएनौँ। अब परमेश्वरले हामीलाई डोर्याउनु हुने रहेछ। हामीले नजानेको मार्गहरू, हामीलाई थाहा नभएको कुराहरू, जुन चाहिँ परमेश्वरको मार्ग चाहिँ सधैँ सफलताको मार्ग हुन्छ, त्यो मार्गमा चाहिँ परमेश्वरले हामीलाई डोर्याउनु हुने रहेछ। र अन्धालाई जसरी बाटो देखाइन्छ, डोर्याइन्छ, त्यसरी नै परमेश्वरले हामीलाई डोर्याउनु हुने र सहायता गर्नुहुने रहेछ।
Amen.
परमेश्वरले आफ्नो वचनमा यी कुराहरू भन्नुभएको छ। र हाम्रो अघि टेढामेढा भएका बाटाहरू, जुन बाटोहरू चाहिँ हामी हिँड्न सक्दैनौँ, जुन कुराहरू चाहिँ हामी आफ्नो जीवनमा लागू गर्न सक्दैनौँ, अब ती कुराहरू चाहिँ परमेश्वरले हटाउनु हुने रहेछ र उहाँको मार्गमा हामीलाई डोर्याउनु हुने रहेछ। र परमेश्वरले भन्दै हुनुहुन्छ, यी कुराहरू म तिनीहरूका निम्ति गर्नेछु र तिनीहरूलाई कहिल्यै त्याग्ने छैन। आमेन।
Amen.
साँच्चै नै परमेश्वरले चाहिँ अब हामीलाई कहिले पनि नत्याग्नुहुने र हाम्रो निम्ति सबै सफलताको कुराहरू, र सहायता गर्नुहुने कुराहरू चाहिँ परमेश्वरले गर्नुभएको छ। जसरी खोपिएका मूर्तिमाथि भरोसा राख्नेहरू ढालिएका मूर्तिहरूलाई तिमीहरू हाम्रा ईश्वरहरू हौ भनी भन्ने पछि हट्नेछन्, तिनीहरू साह्रै लज्जित हुनेछन्। आमेन।
आमेन।
अबको दिनहरूमा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। जसले उहाँको डर मान्छ र जो उहाँको वचनअनुसार र उहाँको विचारअनुसार, उहाँको चाल अनुसार जिउने प्रयास गर्छ, उनीहरूलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुने र मूर्तिहरूमाथि विश्वास गर्नेहरू चाहिँ अब लज्जित हुनेछन् र उनीहरू त्योबाट हट्नेछ, पछि हट्नेछ परमेश्वरले भन्नुभएको छ आफ्नो वचनमा। त्यसै गरी उहाँले हामीलाई अब हाम्रो जीवनभरि नै डोर्याउनुहुने, हामीलाई सहायता गर्नुहुने प्रतिज्ञा गर्नुभएको छ र कहिले पनि नत्याग्नुहुने र सदैव हामीसँग रहनुहुने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। हामीलाई यसरी सहायता गर्नुहुन्छ कि उहाँ कहिले पनि बदली नभइकन हाम्रो जीवनमा आशिष दिनुहुने परमेश्वर। जसरी पानीले जमिनलाई सिच्छ, बिउ उम्रिन्छ र त्यो बिउमा फल लागोस् भनेर परमेश्वरले जुन प्रकारको आशिषको झरीहरू वर्षाउनुहुन्छ, त्यही आशिषको झरीहरू अब हामीलाई वर्षाउनुहुने, हामीलाई दिनुहुने र आशिष दिएर हामीलाई सहायता गर्नुहुने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। र हामी अन्तिम पदलाई हेर्नेछौँ। हामी दोस्रो कोरिन्थी 8 अध्यायलाई हेर्नेछौँ। हामी दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदलाई पाउनुहुनेले पढिदिनु हुन्छ।
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर। उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। आमेन।
आमेन।
साँच्चै नै परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ, जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई रच्नुभयो, जसले हामीलाई सहायता गर्नुभयो। अनि उही परमेश्वर जो उहाँ कहाँ फर्केको चाहनुहुन्छ, अनि जो परमेश्वर हामीलाई धनवान तुल्याउन चाहनुहुन्छ, जसले हामीलाई आफ्नो निज धन तुल्याउनु भएको छ, उही परमेश्वरको अनुग्रहको कारण चाहिँ उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। साँच्चै परमेश्वर स्वर्गको सबै सुख शैलहरू त्यागेर, सबै वैभवहरू त्यागेर यो संसारमा आउनुभयो र परमेश्वर हामीभन्दा पनि गरिब गाईको गोठमा जन्म लिनुभयो र त्यहाँबाट सबै परमेश्वरको कार्य र परमेश्वर पिताको योजना उहाँले पुरा गरेर हामीलाई जसरी उहाँले किन्नुभएको छ अनि जसरी उहाँले हामीलाई आफ्नो सन्तान तुल्याउनु भएको छ, अब उहाँले हामीलाई सन्तान मात्र होइन तर उहाँको निज धन उहाँले हामीलाई धनवान तुल्याउनको निम्ति आफै गरिब हुनुभएको छ। अनि अब हामीलाई हाम्रो आत्मिकी जीवनमा पनि उहाँले हामीलाई सहायता गर्नुहुने र धनवान तुल्याउनुहुने र हाम्रो मण्डलीमा सहायता गर्नुहुने प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। केही गल्ती भयो भने क्षमा चाहन्छु। परमेश्वरले क्षमा गर्नुभएको होस् र परमेश्वरलाई धन्यवाद भएको होस्। यी वचनहरू बोल्ने अवसर परमेश्वरले दिनुभयो र हामीलाई सदैव आफ्नो सम्पत्ति परमेश्वरले तुल्याउनु भएको होस् र हामीमा उहाँको अनुग्रह राखिदिनु भएको होस् र सदैव हामी उहाँमा रहन सकौँ, उहाँको इच्छा र उहाँको योजना हामीले जान्न सकौँ र उहाँको चाल अनुसार, उहाँको विचार अनुसार हामी जिउन सकौँ भनेर हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
महान अनि जीवित सर्वशक्तिमान परमेश्वर पिता,
दयालु कृपालु प्रभु, महान परमेश्वर, जीवित परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महिमाको योग्य, प्रशंसाको योग्य परमेश्वर, आदरको योग्य प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई सदैव दया गर्नुहुने परमेश्वर, हामीमाथि आफ्नो महान अनुग्रह, आफ्नो महान करुणा राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई महिमा चढाउँछौँ। आजको दिन यो समय तपाईँ परमेश्वरले दिनुभयो। जसरी हामीले वचनहरू हेऱ्यौँ प्रभु, मलाकी अनि यशैया अनि दोस्रो कोरिन्थीबाट जसरी हामीले वचनहरू हेरेका छौँ, साँच्चै परमेश्वर हामी कतिपल्ट तपाईँदेखि टाढा हुन्छौँ, तपाईँदेखि चुकेका छौँ, तपाईँको महिमादेखि हामी चुकेका छौँ। हामी सबै हाम्रा अधर्महरू मानिलिँदछौँ प्रभु, हामीलाई क्षमा गर्नुभएको होस् र तपाईँ परमेश्वरले आज दिनुभएको वचनअनुसार तपाईँ सदैव हाम्रो साथमा रहिदिनु भएको होस् प्रभु। र हामीलाई तपाईँ परमेश्वरको विचार अनुसार, तपाईँको चाल अनुसार, तपाईँको योजना अनुसार जिउने त्यो शक्ति र सामर्थ्य हामीमा दिनुभएको होस् भनी प्रार्थना गर्दछौँ प्रभु। आज कति तपाईँको सेवादेखि, तपाईँको महिमादेखि टाढा बनाउने धेरै शैतानका युक्ति योजनाहरू छन्, जालझेलहरू छन् प्रभु, पहाड रूपी समस्याहरू छन् प्रभु। आज यी सबै समस्याहरू तपाईँले हटाउने प्रतिज्ञा तपाईँ परमेश्वरले गर्नुभएको छ। अनि अन्धालाई जस्तै तपाईँ परमेश्वर हामीलाई नयाँ मार्गमा डोर्याउनु हुने प्रतिज्ञा गर्नुभएको छ परमेश्वर प्रभु। तपाईँ हामीसँग रहिदिनुहोस् र तपाईँको मार्गमा हामीलाई डोर्याउनु भएको होस् र तपाईँसँगै हामीलाई रहने योग्यको तुल्याउनुहोस्। जबसम्म तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तबसम्म तपाईँमा लागिरहनको निम्ति, तपाईँलाई खोजिरहनको निम्ति, तपाईँलाई भेटाउनको निम्ति हामीलाई दया गरिदिनु भएको होस् र सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु, दया गरिदिनुहोस्। तपाईँको कृपा करुणा हामी प्रत्येकको साथमा राखिदिनु भएको होस्। जति हामीले वचन सुनेका छौँ, यो वचन सुन्न, बुझ्न अनि व्यवहारमा पालन गर्नको निम्ति म हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ। हाम्रो वचनलाई खोज्न खोज्ने सबै दुष्टका शक्तिहरूलाई तपाईँले नष्ट गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ।
येशू प्रभु।
प्रभु, तपाईँको दया राखिदिनुहोस्। जतिजना हामी आज भेला भएर तपाईँको महिमा, तपाईँको प्रशंसा गऱ्यौँ, तपाईँको वचनबाट सुनेका छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँको आशिष र तपाईँको अनुग्रह तपाईँले राखिदिनु भएको होस्। अनि त्यो आकाशबाट वर्षने त्यो झरी जस्तै तपाईँ परमेश्वरले हामीलाई तुल्याउनु भएको होस् कि हामीले बोलेका प्रत्येक वचनहरू तपाईँ परमेश्वरको महिमाको निम्ति हुन सकुन् र तपाईँको प्रशंसाको निम्ति हुन सकुन् र हाम्रो आत्मिक फलहरू फल्नको निम्ति सहायता पुग्न सकोस्। प्रभु, तपाईँको दया राखिदिनु भएको होस् भनी बिन्ती चढाउँछौँ। जतिजना तपाईँका जन छोराछोरी आज आउनु पाउनु भएन, उहाँहरूको साथमा तपाईँ रहिदिनु भएको होस्। उहाँहरूको जीवनबाट तपाईँको महिमा भएको होस् भन्ने बिन्ती चढाउँछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। यो वचनको समयहरू बाँकी छन्, सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा।
आमेन।
जय मसीह।
ताली बजाइदिउँ। सबैलाई जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
आमेन।
साँच्चै नै हामी सबैजना सन्चै छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना फेरि पनि गरौँ। विशेष गरिकन परमेश्वरलाई धन्यवाद। अनि हामीले प्रभुको महान वचनबाट सुनेको छौँ, प्रभुको दासीबाट, कि परमप्रभु परमेश्वरले दिनुहुने सहायताको विषयमा, परमेश्वरले दिनुहुने सहायताको विषयमा कस्तो अवस्थामा परमेश्वरले दिनुहुँदो रहेछ। जब हामी धर्मी जन भएर अनि हामी एक आपसमा बातचित गर्छौँ, अनि हामी पुकार गर्छौँ, हामी विनम्र भएर परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरलाई खोज्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी आशिषको प्रार्थना गरौँ। अनि हामी प्रार्थनामा सम्झिदिउँ, विशेष गरिकन छोरी फिरोजाको लागि अनि उसको सेवकाईमा अनि उनीहरू श्रीमान श्रीमतीको जीवनमा, मण्डलीमा पाएका जिम्मेवारीमा, सबै कुरामा प्रभुले सदैव यसरी नै आशिष दिएर अझ धेरै प्रभुको ठुलो ठुलो महिमा गर्ने आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गरिदिनेछौँ फिरोजाको लागि, पिटरको लागि है। र हामी आफ्नो लागि पनि प्रभुसँग प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा चढाउँछौँ तपाईँको महान अनुग्रह, दया, भलाइ, कृपाको निम्ति। आज तपाईँ परमेश्वरले सभा दिनमा जसरी प्रभु आफ्नो छोरीको मुक्त कण्ठबाट जुन प्रभु परमेश्वर पवित्र वचन दिनुभयो र हामीले श्रवण गर्ने मौका पाएका छौँ। प्रभु येशू परमेश्वरले दिनुहुने सहायताको विषयमा जसरी हामीले प्रभु तपाईँको वचनबाट हेऱ्यौँ, तपाईँ परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै हामीलाई धनी तुल्याउनको लागि हाम्रो गरिबीमा हामीलाई उचाल्न तपाईँ आफू नै गरिब बनेर प्रभु परमेश्वर तपाईँ आउनुभयो स्वर्ग राज्य छोडिकन यस पृथ्वी धरातलमा आइकन हाम्रा सबै गरिबीहरूलाई नाश गरेर हामीलाई धनी तुल्याउनको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको सहायता प्रभु अद्भुत छ, तपाईँको सहायता बुझि नसक्नु छ प्रभु। हाम्रो साधारण विवेकले तपाईँ परमेश्वरको सहायता, तपाईँ परमेश्वरको अनुग्रहलाई हामीले अनि कल्पना गर्नु पनि गाह्रो हुँदछ परमेश्वर। अनि त्यति महान सहायता तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। हे प्रभु परमेश्वर, हामीलाई सबैले तिरस्कार गरेर खेदिरहेको अवस्थामा पनि हामीलाई प्रेम गरेर बचाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। धन्यवाद छ। छोरीको जीवनमा आशिष दिनुहोस्, फिरोजाको जीवनमा, पिटरको जीवनमा, श्रीमान श्रीमतीको जीवनमा आशिष गर्नुहोस्, मण्डलीप्रतिको जिम्मेवारीहरूमा आशिष दिनुहोस् प्रभु परमेश्वर। हे पिता परमेश्वर, आउँदो दिनहरूमा अझ धेरै ठुलो ठुलो प्रभुको सेवकाई, प्रभुको महिमा हुनको निम्ति आशिष अनुग्रह गर्नुहोस् प्रभु परमेश्वर। छोरीको जीवनमा बाधा विघ्न ल्याउने शैतानका सबै शक्तिलाई नाश गरिकन तपाईँ परमेश्वरबाटको विजय सदैव आफ्नो छोरीमा राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना छ। हामी सबैजना विश्वासीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, दया कृपा गर्नुहोस्। आज कतिजना तपाईँका छोराछोरी मण्डली आउन सकेनन्, जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रत्येकलाई सम्हालिदिनुहोस्, स्वर्गीय विमानले छोरी चङ्गाइ गर्नुहोस्, मर्दै गरेकोलाई बचाउनुहोस्, समस्यामा परेकोलाई उद्धार गर्नुहोस्, शैतानबाट पेलेकोलाई स्वतन्त्र गर्नुहोस्, आज जेलमा परेका निर्दोष मानिसहरूलाई छुटकारा गर्नुहोस् भनिकन प्रार्थना छन्। यात्रा गर्दै गरेकालाई गन्तव्यस्थलसम्म सुरक्षित साथ लगिदिनुहोस्, सुरक्षित साथ ल्याइदिनुहोस् भनिकन प्रार्थना छ प्रभु। अनि हामीसँग सम्बन्धित प्रभु हाम्रा सबै आमा दिदीबहिनी मण्डली, साथी सङ्गी मण्डली अनि संसारभरि भएका सबै मण्डलीहरूमा जहाँ एकता छ, जहाँ फुट छैन प्रभु, जहाँ तपाईँ परमेश्वरको भय छ, जहाँ एकअर्काप्रति अनि वास्ता छ, ती सबै मण्डलीमा तपाईँको आशिष राखिदिनुहोस्। तर दुष्टता, पाप, अधर्मलाई तपाईँ परमेश्वरले सदैव सर्वनाश गरिकन आफ्नो महिमा लिनुहोस् भनिकन बिन्ती प्रार्थना छ परमेश्वर। धन्यवाद दिन्छौँ हामी अनि विशेष प्रार्थना गर्दछौँ येशू राजा। अनि यो प्रभु परमेश्वर नेपाल अधिराज्यभरि जति पनि प्रभु तपाईँका जनहरूलाई अहिले जति पनि प्रभु यो समस्याहरू छ, आत्मिक समस्याहरू, सबै समस्याहरूमा सम्हालिदिनुहोस् भनिकन प्रार्थना छ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी उभिएर आशिषको प्रार्थना गर्नेछौँ।